भारतिय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि बंगलादेशमा ढुङ्गा प्रहार भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी बंगलादेश भ्रमणमा रहेका छन्। नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमणपछि मोदी त्यहाँ पुगेका हुन्। यसैबीच बंगलादेशमा मोदीको चर्को विरोध पनि भएको छ। बंगलादेशको कट्टर इस्लामिक ग्रुप हिफाजत ए इस्लामका सदस्यले मोदी विरुद्ध सडकमा चर्को प्रदर्शन गरिरहेका छन्। बंगलादेशको पुलिस र हिफाजत ए इस्लामका सदस्यबीच झडपपछि शनिबारसम्म 5 जनाले ज्यान गुमाइसकेका छन्। पुलिस अधिकारीका अनुसार चटगाउँमा प्रदर्शनका क्रममा पुलिसले गोली चलाउँदा 5 जना घाइते भएका थिए। उनीहरू सबैको चटगाउँ स्थित मेडिकल कलेजमा उपचारका क्रममा ज्यान गएको हो। गत वर्ष कोरोना संक्रमण फैलिएपछि मोदीले विदेश यात्रा 2020 मार्चमा रद्द गरेका थिए। कोरोना सङ्कट विरुद्ध खोप अभियान सुरु भएसँगै मोदी विदेश भ्रमणमा निस्किएका हुन्। यसैबीच भारतिय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बंगलादेशका युवाहरूले ढुङ्गा प्रहार गरेको समाचार बंगलादेशका स्थानीय समाचार माध्यमहरूले जनाएका छन्। ढुङ्गा प्रहारबाट मोदीलाई चोट नलागे पनि प्रहरीले मोदीलाई बचाउन खोज्दा प्रहरीलाई चोट लागेको त्यहाँका सञ्चार माध्यमहरूले उद्धृत गरेका छन्। तपाईलाई यो खबर कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसैगरी सेयर गर्न पनि नभुल्नुहोला र आफ्नो मनमा लागेका कुरा लेख्न सक्नुहुनेछ हाम्रो कमेन्ट बक्समा। अब ग्रेटर नेपाल टिभीमा अर्को समाचार। राष्ट्रिय सभा अन्तर्गत रहेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले केही समय पहिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई बोलाएर सोधेको थियो, हाम्रा राष्ट्रिय महत्त्वका दस्तावेजहरू खोइ कहाँ हराए? समितिले मन्त्री गेवालीलाई राष्ट्रिय महत्त्वका दस्तावेजहरू रेकर्डमा नभेटिनुको कारणबारे सोधखोज गर्यो। समितिले मन्त्री गेवालीलाई राष्ट्रिय महत्त्वका दस्तावेजहरू रेकर्डमा नभेटिनुको कारणबारे सोधखोज गर्यो। राष्ट्रिय सभाको सो समितिका एक सदस्यले ग्रेटर नेपाल टिभीलाई भने, नेपालसँग सुगौली सन्धि, सन् 1950 को नेपाल भारत मैत्री सन्धि, ब्रिटिस नेपाल सन्धि लगायतका महत्त्वपूर्ण दस्तावेजहरूको सक्कल प्रति रेकर्डमा नभेटिएकाले यसबारे हामीले मन्त्रीलाई बोलाएर सोधखोज गरेका हौँ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सांसदले दिएको जानकारी अनुसार मन्त्री गेवालीले त्यस्ता महत्त्वपूर्ण दस्तावेजहरू पूर्व राजाले दरबारबाट बाहिरिँदा आफैसँग लिएर गएको हुन सक्ने समितिलाई जवाफ दिएका छन्। मन्त्री गेवालीको जवाफ उद्धृत गर्दै राष्ट्रिय सभाका सांसद भन्छन्, पूर्व राजाले आफैसँग लगे होला भन्ने जवाफ मन्त्रीज्यूले हामीलाई दिनुभयो। ती सांसदका अनुसार समितिको सोधनीमा मन्त्री गेवालीले भनेका थिए, यी सन्धिहरू राजासँग राजदरबारमा थिए होला, उनी जाँदाखेरि लिएर गए जस्तो छ, सरकारको कुनै अभिलेखमा भेटिएन। राष्ट्रिय महत्त्वका दस्तावेजहरूको व्यवस्थापन गर्ने जिम्मेवारी पाएको समितिले परराष्ट्र मन्त्री र शिक्षा मन्त्रीलाई त्यसैगरी कानुन मन्त्रीलाई पनि बोलाएर यसबारेमा सोधखोज गरिसकेको छ। तर तिनैजना मन्त्रीले यी दस्तावेजको ओरिजिनल कपी नभेटिएको जवाफ संसदीय समितिलाई दिएका छन्। यसैबीच नेपालका राष्ट्रिय महत्त्वका दस्तावेजहरू लन्डनको म्युजियममा छ भन्ने तथ्य फेला परेको भन्दै सरकारले ती दस्तावेज नेपाललाई हात लगाइदिन बेलायतमा पत्राचार गरेको छ। साथै भारतको कोलकातामा रहेको पुस्तकालयमा पनि नेपालले पत्राचार गरेको छ। ऐतिहासिक सन्धि सम्झौताहरू जस्तै नेपालको पुरानो नक्सा पनि अभिलेखालयमा नभेटिएपछि संसदीय समितिले यसबारे चासो दिएको स्रोतले बतायो। संसदीय समितिका एक सदस्यले हामीलाई भने, राष्ट्रिय महत्त्वको दस्तावेज भनेको नक्सा पनि हो, तर ग्रेटर नेपालको नक्सा पाइएन। नेपालको अर्काइभमा आफ्नो देशको पुरानो नक्सा मात्र नभई पुराना कानुनहरूको अर्काइभ समेत नरहेको संसदीय खोजबिनबाट खुलेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले नेपालको उत्पत्ति भएदेखि अहिलेसम्मका सबै कानुनहरू खोइ भनेर प्रश्न गर्दा ती सामग्री न अभिलेखालयमा न त कुनै पुस्तकालयमा फेला परेको सांसद बताउँछन्।